विभिन्न ठाउँबाट हामीलाई हेरिरहनु भएको हाम्रो दर्शकवृन्दहरूलाई म रानुश्री पौड्याल यो पकेट टिभी क्रिएसनको नियमित कार्यक्रम साप्ताहिक राशिफलमा स्वागत गर्न चाहन्छु। सुरु गरौँ चैत 3 गतेदेखि चैत 9 गतेसम्मको राशिफलहरू।
मेष राशि,
मेष राशि भएकाहरूलाई साताको सुरुमा राम्रै भए पनि सोमबार र मङ्गलबार भने मन अलि उदासीनतातिर जान सक्छ। खर्चको मात्रा अत्याधिक बढ्नेछ र खर्च गर्दा मात्र खुसी हुन सक्छु भन्ने भावना, गलत भावना पनि आउन सक्नेछ। बाँकी सप्ताह राम्रै तरिकाले बित्नेछ। लाभको मात्रा प्रशस्तै बढ्नेछ। तापनि पहिले गरेका गल्तीहरूले तपाईँलाई पश्चातापको अनुभव होला। पुराना कुराहरूले तपाईँलाई सताइरहनेछ, दुःख दिइरहनेछ। सफलता पाउनको लागि बढी नै मेहनत गर्नुपर्नेछ। तपाईँका आफ्ना माथि, आफूभन्दा माथिका हाकिमहरूले तपाईँको प्रशंसा गर्ने छैनन्, उल्टो बदखुवाई गर्नेछन्। त्यसकारण अरूसँगबाट वादविवाद गर्न र अरूको कुरा काट्नलाई बाट बस्नुहोला। अरू बाँकी साता तपाईँको लागि राम्रै नै बित्नेछ।
वृष राशि,
वृष राशि भएकाहरूलाई अहिले समय बढी मिहिनेत गर्नु परे पनि लाभको मात्रा मजाले बढ्नेछ। घरमा सुखसहलका मनोरञ्जनका साधनहरू प्रशस्त मात्रामा जोडिनेछन्। लाभको मात्रा अत्याधिक बढ्नेछ। आफूले गरेको सोचेको अनुसारले काम सबै हुँदै जानेछ। यो परमार्थका कुराहरूमा अलिकति ध्यान दिँदाखेरि अथवा ध्यान तपमा अथवा योगामा ध्यान दिँदाखेरि तपाईँको जीवन केही हदसम्म सहज बन्नेछ। दीर्घकालीन लगानीका स्रोतहरू पनि प्रशस्त फेला पर्नेछन्। खर्चको मात्रा बढे पनि लाभले जित्ने हुनाले तपाईँको बचत पनि केही न केही रूपमा बढ्नेछ।
मिथुन राशि,
मिथुन राशि भएकाहरूले अहिले साताको सुरुमा अलिकति अप्ठ्यारो अनुभव गरे पनि सोमबारदेखि साता राम्रै बित्नेछ। खानपानमा अलिकति जोगिनु पर्ने समय छ। स्वास्थ्यमा भने तपाईँलाई केही समस्या आउन सक्छ। घाँटीको स्वास्थ्य, आँखाको स्वास्थ्यले तपाईँलाई अलिकति चुनौती देला। फुड पोइजन लगायतका समस्याहरू पनि आउन सक्ने हुनाले स्वास्थ्यमा, खानपानमा अलि बढी सचेत हुनुहोला। कामको मात्रा राम्रै बढ्नेछ। अहिले यो साझेदारहरू बिचबाट गरिरहनु भएको कुनै व्यापार व्यवसाय छ भने सावधान हुने जरुरत छ। तपाईँहरूको साझेदार टुटेर नयाँ साझेदार आउने सम्भावना प्रबल छ। वैवाहिक सम्बन्ध त्यति सुमधुर देखिँदैन। अब कतिजनाहरूको त अहिले डिभोर्स हुने स्थिति पनि होला। आफूलाई सकेकोसम्म संयमित राख्नुहोस् र आफ्नो वैवाहिक जीवनलाई सुन्दर बनाउने प्रयास गर्नुहोला।
कर्कट राशि,
कर्कट राशि भएकाहरूका लागि अहिले मनको योजनाहरू अथवा महत्वाकांक्षाहरू पुरा गर्ने अवसर आउन त सक्छ, तर मनको द्वन्द्वता अथवा नकारात्मक स्थितिबाट भने बाहिर आउनु जरुरी छ। भाग्यले राम्रै साथ दिएको छ, तापनि मनमा नेगेटिभ कुराहरू अथवा नकारात्मक कुराहरूबाट चाहिँ सकेसम्म पन्छिने प्रयास गर्नुपर्नेछ। मनलाई अल्छी हुन दिनु जरुरी हुँदैन। त्यो गर्नुभयो भने तपाईँहरू फेरि त्यसैमा स्टक हुने अथवा त्यसैमा स्थिर हुने सम्भावना बढी बढ्न सक्नेछ। केही न केही स्थिर सम्पत्तिमा लगानी गर्ने अथवा स्थिर सम्पत्ति जोडिने योग पनि आएको छ। खर्चको मात्रा भने अलपसड बढ्न सक्छ अथवा अनायास बढ्न सक्छ। यो हस्पिटल औषधि मूल्यमा तपाईँको अथवा यात्रामा तपाईँको खर्च बढी हुन सक्ने हुनाले त्यो क्षेत्रमा बढी खर्च हुनबाट जोगिने प्रयास गर्नुहोला।
सिंह राशि,
सिंह राशि भएकाहरूका लागि सुरुमा साताको सुरुमा राम्रो भए पनि समग्रमा चैत महिनामा तपाईँको व्यापार व्यवसाय राम्रो हुने छैन। रोग व्याधि लाग्न सक्छ। तपाईँको आफ्नो कमी कमजोरी गर्नेले तपाईँलाई घाटा पनि हुन सक्छ। सरकारी दण्ड जरिवानामा परिने सम्भावना पनि उत्तिकै छ। दुर्घटनाको भय पनि तपाईँलाई होला। त्यसैले लामो दूरीको यात्रा गर्दा सावधान बस्नुहोला। लाभको मात्रा ठिकै हुनेछ, तापनि खर्च अत्याधिक बढ्नेछ। आफ्नो सहोदरहरू, आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धलाई सकेसम्म सुमधुर राख्ने प्रयास गर्नुहोला। अन्ततः समयले तपाईँलाई साथ दिने नै छ।
कन्या राशि,
कन्या राशि भएकाहरूका लागि साता उत्साहपूर्ण बित्नेछ। बिहिबार र शुक्रबार भने अलिकति मनमा खिन्नता आउन सक्ला। व्यापार व्यवसाय राम्रै हुनेछन्, तापनि त्यो अलिअलि तनावले ग्रस्त हुन सक्छ। आफ्ना साझेदारहरूलाई अलिकति सहमतिमा राख्ने प्रयास गर्नुहोला। प्रणय सुख राम्रै पाइनेछ, तापनि जीवनसाथीसँगको तपाईँको विभेदपूर्ण व्यवहार अथवा विवाद चाहिँ हुन सक्ने हुनाले त्यसबाट बच्ने प्रयास गर्नुहोला। लाभको मात्रा बढ्नेछ, बचतको मात्रा अवश्य बढ्नेछ। मिष्टान्न भोजन पनि होला। सानोतिनो यात्राको सम्भावना पनि छ। घरमा मनोरञ्जनका साधनहरू पनि जोडिनेछ। समग्रमा कन्या राशिको लागि यो समय उत्तम नै जानेछ, तर पेटको स्वास्थ्य पनि निकै चुनौतीपूर्ण हुनेछ। त्यसलाई मेन्टेन गर्नु अथवा नियमित राख्नु तपाईँको लागि चुनौतीपूर्ण हुन सक्नेछ।
तुला राशि,
तुला राशि भएकाहरूको लागि समय मिश्रित रहनेछ। सोमबारदेखि सप्ताह राम्रै बिते पनि व्यापार व्यवसाय र साझेदारीका व्यवसायहरूमा केही न केही समस्याहरू आउनेछन्। जीवनसाथीसँगको सम्बन्ध त्यति राम्रो हुने छैन, तापनि तपाईँका शत्रुहरू आफै पराजित भएर जानेछन्। सहोदरहरूको सम्बन्ध बिग्रिन सक्ने हुनाले आफ्ना दाजुभाइ दिदीबहिनीहरूसँग सम्बन्ध सुधारको प्रयास गर्नुहोला। आफ्नो क्रोधलाई नियन्त्रण गर्नु जरुरी छ। काममा भने सफलता पाउनुहुनेछ। तपाईँले गरेका कामहरूको प्रशंसा सबैले गर्नेछन्।
अहिले तपाईँले गरिरहेको काममा तपाईँको प्रशंसा प्रशस्त हुनेछ। तपाईँको पदोन्नति हुने सम्भावना पनि प्रबल रहेको छ। अहिले आफूले गरिरहेको काम गरिरहेको ठाउँबाट छोडेर अरू कुनै ठाउँमा स्थानान्तरण हुन खोजिरहनु भएको छ भने त्यसको लागि पनि यो समय उपयुक्त हुनेछ। लाभको मात्रा राम्रै बढ्नेछ भने खर्च पनि ठिकै हुनेछ। समग्रमा साता राम्रो नै हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि भएकाहरूलाई अहिले घाँटीको स्वास्थ्यले चुनौती दिन सक्नेछ। घाँटी तथा छातीमा हुने सङ्क्रमणले तपाईँलाई अलिकति दिक्क बनाउन सक्छ। आफ्नो पैतृक सम्पत्तिमा केही न केही मुद्दा मामिला झलझमेला पनि हुन सक्ला। आफ्नो दाजुभाइको सम्बन्ध पनि बिग्रिन सक्ने हुनाले सावधान रहनुहोला। आमाको स्वास्थ्य केही न केही गडबड रहनेछ। विपरीत लिङ्गीबाट ठगिन सक्ने सम्भावना पनि प्रबल रहेको छ। दीर्घकालीन लगानी गर्नको लागि चाहिँ यो समय राम्रो हुनेछ। आफ्नो सन्तानको पक्षबाट तपाईँले केही न केही सुखद समाचारहरू सुन्नुहुनेछ। अहिले उच्च शिक्षा अध्ययन गर्न खोजिरहनु भएकाहरूको लागि यो समय एकदम उपयुक्त हुनेछ। खर्चको मात्रा चाहिएको ठाउँमा मात्र खर्च हुनाले राम्रै हुनेछ। तापनि कुनै बेलामा अनायास तपाईँलाई बढी खर्च गराउने परिस्थितिहरू पैदा हुन सक्छन्, त्यसबाट भने सचेत रहनु जरुरी छ।
धनु राशि,
धनुराशि भएकाहरूका लागि यो साताको सुरुमा राम्रो नै बित्नेछ। मङ्गलबारदेखि भने तपाईँहरूले धेरै कुरामा विचार गर्नुपर्ने हुनसक्छ। घरमा केही न केही वाद विवादहरू अथवा केही न केही अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ। अरूको कुरा घरका मान्छेले सुन्दिनाले घरको शान्ति भाँडिन सक्छ। साढे सातीको मध्य प्रभावमा रहनु भएको हुनाले तपाईँले गरेका कामहरूलाई दोहोऱ्याइ तेह्राइ नगरिकन सफलता पाउन सकिने छैन। घरमा मातापिताको स्वास्थ्य पनि तपाईँको लागि चुनौतीपूर्ण बन्न सक्छ। दुर्घटनाको योगहरू पनि भएको हुनाले अब आउँदा 40 दिन जति, 30-40 दिन जति अलि सावधान भएर रहनुहोला। वाहनहरू चढ्दा अलि सतर्कता हुनु जरुरी छ।
मकर राशि,
मकर राशि भएकाहरूका लागि साताको सुरुमा त्यति राम्रो नभए पनि मङ्गलबारदेखि सामान्य रूपमा नै बित्नेछ। लाभको मात्रा प्रशस्त बढ्नेछ। आफ्ना दाजुभाइ सहोदरहरूले को सहयोगले, साथीभाइहरूको सहयोगले ठुला ठुला कामहरू पनि गर्न सकिनेछ। तापनि मनमा अनिर्णयको बन्दी बन्नाले ठुला कामहरू कार्यान्वयन गर्ने बेलामा थुप्रै चुनौतीहरू आउनेछन्। काममा भने राम्रै प्रगति हुनेछ। तपाईँको कामको सबैले प्रशंसा गर्नेछन्। तापनि तपाईँले आफ्नो स्वास्थ्यको प्रति सचेत हुनु जरुरी छ। द्वादश स्थानमा बसेको शनि र मङ्गलको युतिले तपाईँलाई निकै नराम्रो प्रभावहरू दिन सक्नेछ। क्रोध नियन्त्रण गर्नु तपाईँको लागि एउटा चुनौतीको विषय हुनेछ। आँखाको नियमित स्वास्थ्य चेकअप गर्दै गर्दा तपाईँलाई राम्रो होला।
कुम्भ राशि,
कुम्भ राशि भएकाहरूको लागि यो समय एकदम उत्तम बित्नेछ। साताको सुरुमा आफूले सोचे अनुसारले सबै कामहरू सजिलै फत्ते हुनेछन्। तापनि पैतृक सम्पत्तिमा केही न केही वाद विवाद अथवा कुनै न कुनै अप्ठ्यारो परिस्थिति आउन सक्ला। आफूले बचत गरेर राखेको सम्पत्ति पनि सही रूपमा प्रयोग गर्नलाई गाह्रो पर्नेछ। बोल्दाखेरि एकदम शान्त भएर अथवा विवेकपूर्ण तरिकाले नबोलेमा तपाईँलाई अरूले गलत बुझ्नेछन्। तपाईँको बचतको मात्रा चाहिँ क्रमिक रूपमा बढ्दै जानेछ। तपाईँका शत्रुहरू आफै पराजित हुनेछन्। लाभको मात्रा अत्याधिक बढ्नेछ। नियमित आम्दानीका स्रोतहरू पनि प्रशस्त फेला पार्न सक्नुहुनेछ। तर यति बेलामा गर्नु नहुने काम भनेको चाहिँ छोटो समयमा नै फाइदा हुने जस्ता सेयरहरू जस्ता लगानीका क्षेत्रहरूमा चाहिँ लगानी नगर्दा राम्रो। दीर्घकालीन लगानीका हिसाबले पनि राम्रो रहनेछ। उच्च शिक्षा अध्ययन गर्न चाहनेहरूको लागि यो समय अति उपयुक्त हुनेछ।
मीन राशि।
मीन राशि भएकाहरूका लागि अहिले मन मोजमजातिर जाला। साताको सुरुमा अवसादपूर्ण कुराहरू अथवा नैराश्यताका कुराहरूले अथवा परमार्थका कुराहरूले तपाईँलाई चिन्तित बनाउन सक्नेछ। अरूले के भन्ला भनेर बढी सशङ्कित हुन सक्ने सम्भावना छ। पढाइमा केही न केही बाधाहरू आउन सक्छन्। तापनि आफ्नो ध्यानलाई एकाग्रता राख्न सक्नुभयो अथवा आफ्नो मनलाई संयमित राख्न सक्नुभयो भने ठुलै सफलता पाउन सकिनेछ। नयाँ काम सुरु गरिरहनु भएकाहरूका लागि भने यो समय निकै चुनौतीपूर्ण छ। तपाईँलाई आफूलाई स्थापित हुनलाई एकदमै मेहनत गर्नुपर्नेछ। पहिलेदेखि नै जागिर खानु भइरहेका अथवा काम गरिरहनु भएकाहरूका लागि पनि यो समय एकदमै राम्रो हुनेछ। आफ्नो कामको सबैतिर प्रशंसा हुनेछ। तापनि मेहनत गरे अनुसारको प्रतिफल भने पाइने छैन। सेना प्रहरीमा जागिर खाइरहेकाहरूका लागि यो समय एकदमै राम्रो छ। खर्चको नियन्त्रण गर्नु तपाईँको लागि एउटा चुनौतीपूर्ण कुरा हुनेछ भने अवसाद अथवा नैराश्यताबाट निस्किनु अर्को चुनौती हुनेछ। खर्चको मात्रा भने केही हदसम्म बढ्न सक्नेछ।
यस कार्यक्रमको एस्ट्रो एक्सपर्ट भानुराज अर्याललाई म लगायत मेरा टिम मेम्बर्सहरू धन्यवाद दिन चाहन्छौँ। And as we mentioned in our last episode, I would like to notify that we have selected the best 5 commenters. Last but not the least, I would like to request all our viewers to like, comment and subscribe. Also, do not forget to hit the bell icon. See you next week. Thank you.